हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल, छिट्टो, मिठो अनि सजिलो तरिकामा हेल्दी हरियो भटमास र आलुको तरकारीको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर पक्कै पनि साथ दिनुहुनेछ। च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु होला। यसको लागि सबैभन्दा पहिला मैले हरियो भटमासलाई लिएँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार धेरै थोरै जति चाहिन्छ त्यति लिन सक्नुहुन्छ। अब यो भटमासको कोसालाई चाहिँ मजाले केलाउने। यो कोसा चाहिँ अलि साह्रो साह्रो हुने भएको हुनाले केलाउन चाहिँ अलि टाइम लाग्छ, तर खाँदा अति नै मिठो हुन्छ। यसमा प्रशस्त मात्रामा क्याल्सियम पाइन्छ। यो हाम्रो शरीरको लागि हड्डीलाई मजबुत बनाउँछ। आज चाहिँ मैले आधी किलो भटमासको कोसालाई लिएकी छु। हजुरहरूले सुकेको भटमासको तरकारी बनाउँदै हुनुहुन्छ भने चाहिँ रातभरि भिजाएर भोलिपल्ट तरकारी बनाएर खानु भए पनि हुन्छ। कुरै कुरामा हेर्नुहोस् त, मैले बाँकी रहेको सबै भटमास केलाएर पनि भ्याइसकेकी छु। हेर्नुहोस् त, यो भटमासको बिउ चाहिँ एकदमै हेरौँ हेरौँ लाग्ने खालको हुन्छ। भटमासको बाहिर बोक्रामा झुस हुन्छ, त्यसैले गर्दा यो बिउलाई पनि एकदमै राम्रोसँग धुने। दुई पानी जस्तो धोइसकेपछि सफा हुन्छ। अब यसलाई साइडमा राख्ने। हिट अन गरेर एउटा कराई तताउने। त्यसमा मैले अलिकति तेल राखेँ। जब तेल तात्न सुरु हुन्छ त्यसपछि यसमा अलिकति मेथी फुराउने। जब मेथी पनि रातो रातो हुन्छ त्यसपछि अलिकति जिरा फुराउने। त्यसै गरी आफूलाई कतिको पिरो खान मन लाग्छ त्यो अनुसार सुकेको खोर्सानी फुराउने। मेथी, जिरा र खोर्सानी फुरेसँगै प्याजलाई पनि राखेर फुराउनु पर्छ। प्याज राखेको भटमासको तरकारी साह्रै नै मिठो हुन्छ। हेर्नुहोस् त, प्याज भुट्दा भुट्दै हल्का कलर चेन्ज भइसकेको छ। यत्तिको भइसकेपछि एक चम्चा जति बेसार राखिदिने। बेसार राखिसकेपछि प्याज एकछिनमा नै भुटिन्छ। अब यसलाई मजाले चलाई चलाई रातो रातो हुने गरी भुट्ने। लगभग यत्तिको रातो रातो भइसकेपछि आफूलाई मनपर्ने साइजमा काटेको आलु राखिदिने। अब त्यो आलुलाई पनि मजाले चलाई चलाई भुट्ने। भटमास चाहिँ मैले आज हरियो त्यसमाथि पनि कलिलो खालको लिएकी छु, त्यसैले गर्दा एकछिनमा नै पाक्छ। हजुरहरूले सुकेको रातभरि भिजाएर लिनुहुन्छ भने चाहिँ प्रेसर कुकरमा बनाउनु होला। अब यो आलुमाथि स्वाद अनुसार नुन राखिदिने, ताकि आलुमा रहेको पानी सबै बाहिर निस्किन्छ। त्यसपछि आलु छिट्टै भुटिन्छ। हेर्नुहोस् त, मैले कस्तो मजाले भुटिरहेकी छु। आलुमा चाहिँ हल्का पानी निस्किन सुरु भइसकेको छ। अब यसलाई चलाई चलाई मजाले रातो रातो हुने गरी भुट्ने हो। अघिको भन्दा निकै भुटिसकेको छ। यसलाई चाहिँ म अझै पनि 1-2 मिनटसम्म यत्तिकै चलाई चलाई रातो हुने गरी भुट्छु। जब आलु चाहिँ यत्तिको रातो भएर भुटिन्छ त्यसपछि अघि केलाएर पखालेर राखेको हरियो भटमासलाई राखिदिने। भटमास सँगसँगै रातो टमाटर पनि राखिदिने। नुन चाहिँ मैले अघि नै पुग्ने गरी राखिसकेकी छु। नुन राखिसकेपछि भटमास र टमाटर चाहिँ एकछिनमा नै पाक्छ। अब भटमास टमाटर पनि मजाले भुट्ने। भटमास, आलु, टमाटर, प्याज भुट्दै गर्दा चाहिँ हाई हिटमा चाहिँ भुट्नु हुँदैन, किनभने नत्र बाहिर बाहिर डढ्छ, भित्र काँचै हुन्छ। यतिको भइसकेपछि खलमा कुटेको अदुवा लसुन, एक चम्चा जति जिरा धनियाँको धुलो राखिदिने। आफूलाई पिरो खान मन लाग्छ, बच्चाहरू छैनन् भने चाहिँ एक चम्चा जति रातो धुलो खोर्सानी राख्यो भने त पिरो खानेहरूको लागि A1 तरकारी बन्छ। पिरो नखानेहरूलाई चाहिँ यसै गरी बनाउँदा हुन्छ। अब आलु, प्याज, टमाटर, भटमास सबै कुरा राम्रोसँग गल्नको लागि लो हिटमा 5 मिनट छोडिदिएँ। 5 मिनटपछि ढक्कन खोलेर हेर्दा भटमास पनि एकदमै राम्रोसँग भुटिएको छ, मसलाहरू पनि पाकिसकेको छ। त्यसै गरी टमाटर पनि राम्रोसँग गलिसकेको छ। एकपटक राम्रोसँग चलाइदिने। त्यसपछि कतिको तरकारी बनाउने हो त्यो अनुसार सफा खानेपानी राखिदिने। अब पानी राखिसकेपछि पनि एकपटक राम्रोसँग चलाइदिने। अब यो भटमास र आलुको तरकारी छिट्टै उम्लिनको लागि र राम्रोसँग पाक्नको लागि छोपेर 5 मिनट छोडिदिने। 5 मिनटपछि ढक्कन खोलेर हेर्दा हेर्नुहोस् त, भटमास र आलु कस्तो मजाले पाकिरहेको छ। यसलाई पिँधमा टाँसिन डढ्न नदिनको लागि एकपटक राम्रोसँग चलाइदिने। आफूलाई भटमासको पातलो झोल खान मन लाग्छ भने चाहिँ अझै पानी राखेर पनि उमाल्न सकिन्छ। आज चाहिँ म ग्रेभी ग्रेभी टाइपको बनाउँदैछु, त्यसैले गर्दा ठिक्क पानी राखेकी छु। आलु चाहिँ कतिको पाक्यो हजुरहरूलाई म थिचेर पनि देखाउँदैछु। हेर्नुहोस् त, आलु कस्तो मजाले पाकिसकेको छ। यसलाई अझै म एकैछिन पकाउँदैछु।
यसरी बनाएको भटमास र आलुको तरकारी चाहिँ दाल तरकारी दुवैको काम गर्छ। अझै मिठो स्वादको लागि हरियो फ्रेस धनियाँ राखिदिने। अब चाहिँ यो खानको लागि रेडी भइसकेको छ। मैले एउटा बलमा खन्याउँदैछु। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर र कमेन्ट गरी च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरी सपोर्ट गरिदिनु भयो भने च्यानलमा मैले जति पनि भिडियो राख्छु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ। त्यसपछि सबैभन्दा पहिला हजुरले हेर्न पाउनुहुनेछ। हेर्नुहोस् त तरकारी कस्तो बन्यो, हजुरहरूलाई म नजिकबाट पनि देखाउँदैछु। यो चाहिँ एकदमै पर्फेक्ट बनेको छ। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। तबसम्मको लागि हजुरहरूलाई ह्याप्पी कुकिङ।